नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। श्रोतागण, आज हाम्रो कथा रहेको छ कालो जादुको बारेमा। यो कथा हामीलाई पठाउनु भएको छ चितवनबाट अनिसाजीले। उहाँ भन्नुहुन्छ कि कालो जादुको कारण उहाँले जीवनमा धेरै थोक सहनु भएको छ। सुन्दा अनौठो लाग्ला, तर यो उहाँको जीवनको एक सत्यता हो। त्यसैले आउनुस् अब जानौँ के रहेछ अनिसाजीको जीवनमा घटेको त्यो सत्य घटना आजको हाम्रो कथाको रूपमा। यो आजभन्दा लगभग 10 वर्ष पहिलेको कुरा हो। अनिसा त्यसबेला नर्सिङ गरिरहेकी थिए र ऊ भर्खरै कलेजको होस्टेलमा नयाँ नयाँ सिफ्ट भएकी थिए। उसको कोठामा उसकी एक रुममेट पनि थिए, नाम थियो पिङ्की। तर अनिसालाई आफ्नो रुममेट पिङ्की पहिलेदेखि नै के अनौठो लाग्थे। सुरु सुरुमा पिङ्की अनिसासँग धेरै कुरा गर्दिनथे। ऊ एक्लै नै बस्थे र आफैमा हराउँथे। अनिसा कहिलेकाहीँ रातिसम्म पढ्ने गर्थे र ऊ सुत्ने बेलासम्म पिङ्की निदाइसकेकी हुन्थे। पछि बिस्तारै बिस्तारै अनिसा र पिङ्की राम्रो साथी बने। उनीहरू कलेज सँगसँगै जाने गर्थे र साथै खाना खाने र घुम्ने फिर्ने पनि गर्थे। तर पिङ्कीको सारा अफेक्सन र केयर मात्र अनिसाको लागि थियो। ऊ अनिसा बाहेक अरू कसैसँग कुरा गर्नु त टाढेको कुरा, हेर्न पनि रुचाउँदैनथे। केही समयसम्म त अनिसाको कलेज जीवन राम्रोसँग चलिरहेको थियो, तर बिस्तारै बिस्तारै अनिसालाई यस्तो लाग्न थाल्यो कि जस्तै उसको शरीरमा रगतको कमी भइरहेको छ। उसको हात खुट्टा सेतो भइरहेको थियो। उसको कपाल निकै अनौठो तरिकाले झरिरहेका थिए। जब ऊ सुतेर उठ्थी त उसलाई यस्तो लाग्थ्यो मानौ उसको खुट्टामा कैयौँ सुईहरू घोचिएका थिए। उसको स्किन बिस्तारै बिस्तारै खराब हुन लागेको थियो। नङहरू निकै तेजीको साथ बढ्थे। जब ऊ बाल्कोनीमा उभिएकी हुन्थे त कहिलेकाहीँ उसलाई यस्तो लाग्थ्यो कि कसैले उसलाई पछाडिबाट ढकेलिदिएको हो। उसँग यस्तो घटना हुन सुरु भएपछि उसले त्यसको बारेमा आफ्नो बुवा आमासँग कुरा गरी। तब उसको बुवा आमाले उसलाई सम्झाउँदै भन्नुभयो कि नयाँ ठाउँ र हावापानी फेरिँदाखेरि अक्सर नै यस्तो हुने गर्छ, यसमा चिन्ता लिनुपर्ने कुनै कुरा नै छैन। आमा बुबाको कुराले पनि अनिसालाई त्यति सन्तुष्टि भइरहेको थिएन। त्यसैले उसले आफ्नो समस्या पिङ्कीसँग पनि साझा गरी। तर उसले पनि अनिसालाई सम्झाए कि नयाँ ठाउँ हो, केही दिन यस्तै हुन्छ, पछि सबै ठिक भइहाल्छ। तर अनिसाको हालत दिनदिनै अझै खराब हुन थालेको थियो। एक दिन पिङ्की केही कामले बाहिर गएकी थिए। त्यसै बेला अनिसाले सोची कि कोठाको सफाई गर्नुपर्ला। उसले कुचो लिई र कोठामा कुचो लगाउन थाली। ऊ खाटमुनि कुचो लगाइ नै रहेकी थिए कि त्यसै बेला उसले त्यहाँ जे देखी त्यो देखेर त उसको शरीर नै कामेर आयो। उसको खुट्टामुनि एक 5 तारा आकारको निशान बनेको थियो, जुन अक्सरै हामी टिभीमा कालो जादु गर्दा बनाएको देख्ने गर्छौँ, र त्यस निशानको बीचैबीच एक कागती पनि राखिएको थियो। तर त्यो कागती कुनै सामान्य कागती थिएन। त्यस कागतीलाई रगतमा पुरै तरिकाले डुबाइएको थियो र त्यसमा कैयौँ सुईहरू घोचिएका थिए। अनिसाले जब आफ्नो खाटमुनि त्यो सबै थोक देखी तब उसले तुरुन्तै होस्टेलको वार्डनलाई बोलाई र त्यो सबै थोक देखाई। तब वार्डनले भनिन् कि तिमी चिन्ता नगर अनिसा, आजको रात जसोतसो एडजस्ट गर, भोलि बिहानै म तिम्रो लागि अर्को रुम एरेन्ज गरिदिउँला। र वार्डन त्यति भनेर त्यहाँबाट गइन्। त्यसपछि अनिसा आफ्नो बाल्कनीमा गएर बसी। उसको स्वास्थ्य अझै पनि खराब नै थियो, त्यसैले ऊ साँझमा ढल्दै गरेको सूर्यलाई निहार्दै बस्न थाली। त्यसपछि केही बेरमा पिङ्की पनि रुम फर्की। उसले आउन साथै अनिसाको हालखबर सोधी, ऊप्रति धेरै केयर देखाई। तर अब अनिसा उसलाई इग्नोर गरिरहेकी थिए। पिङ्कीले कैयौँचोटि अनिसालाई किन यसरी चुपचाप बसेकी, के भयो भनेर प्रश्न गरी, तर अनिसाले उसको प्रश्नको केही उत्तर दिइन। तब पिङ्कीले भने कि चल तेरो मुड ठिक गर्नको लागि मसँग एक आइडिया छ। र यति भनी उसले अनिसालाई कोठा बाहिर लिएर गई र केही बेर वेट गर्नको लागि भनी। अनिसाले नचाहँदा नचाहँदै पनि पिङ्कीको कुरा मानी र ऊ कोठाबाट बाहिर गएर उभिन थाली। तब केही बेरपछि पिङ्कीले भित्रबाट आवाज दिएर अनिसालाई बोलाई र जब अनिसाले आफ्नो कोठाको ढोका खोली त उसका आँखा खुलेका खुले भए। उसले देखे कि पिङ्की एक कालो साडीमा उसको अगाडि उभिएकी थिए र उसको एक हातमा मोमबत्ती र अर्कोमा एक थाली थियो जसमा कालो जादुमा प्रयोग हुने सामान थिए। त्यो देखेर अनिसाले अब सबै कुरा बुझिसकेकी थिए, तर अब ऊ केही पनि गर्न सक्दिनथे। पिङ्कीले ऊमाथि वशीकरण गरिसकेकी थिए र त्यसपछि उसलाई भित्र कोठामा बोलाई। अनिसा कोठामा पुगेपछि पिङ्कीले भुइँमा कालो जादुको त्यही निशान बनाई र अनिसालाई त्यस चक्रमा गएर बस्नको लागि भनी। त्यसपछि पिङ्कीले अनिसाको हात खुट्टाको सबै औँलाहरूबाट रगत निकाली र उसको कपालको टुक्रा अनि उसको महिनावारीमा प्रयोग भएका कपडालाई लिएर उसले कालो जादुमा प्रयोग गरी। पिङ्कीले अनिसामाथि कालो जादु गरेको केही बेरपछि ऊ कोठाको एक अँध्यारो कुनातर्फ फर्किन थाली र त्यता हेर्दै चिल्लाउन थाली। ऊ भन्दै थिए कि, छिटो आऊ, यसमा प्रवेश गर, छिटो आऊ, यसमा प्रवेश गर। पिङ्कीले त्यस्तो भन्नु पनि त्यस अँध्यारो कुनामा एक कालो छाया जस्तो देखिन थाल्यो, तर त्यस कालो छायाको लामो कपाल र सेता आँखा मात्र राम्रोसँग देखिरहेका थिए। पिङ्कीले त्यसरी बोलाएपछि त्यो छाया अनिसाको नजिकै आउन थाल्यो र त्यो छाया अनिसाको शरीरमा प्रवेश नै गर्नेवाला थियो कि त्यसै बेला वार्डनले जोरसँग ढोका ढकढकाउन थालिन् र अनिसामाथि गरेको पिङ्कीको वशीकरण टुटेर गयो। जस्तै नै अनिसालाई होस आयो, ऊ त्यहाँबाट भागेर बाहिर गई र वार्डनलाई अनि बाँकी सबै साथीहरूलाई भित्र भएको सबै घटना बताउन थाली। अनिसाले त्यो सबै कुरा बताएपछि सबैजना जब उसको कोठामा आए त उनीहरूले देखे कि पुरै कोठाका सामानहरू छरिबिट्ट थियो र पिङ्कीले सिलिङ फ्यानमा झुन्डिएर आत्महत्या गरिसकेकी थिए। अनिसाको हालत निकै खराब थियो, त्यसैले वार्डनले उसलाई अर्कै कोठामा लिएर गइन्। पिङ्कीको वेशभूषा र त्यहाँ गरिएको कालो जादुको सबुतले यो पक्का थियो कि पिङ्कीले कालो जादु गरेर अनिसालाई हानि गर्न खोजेकी थिए, तर उसको प्लान खराब भएको कारण उसले आत्महत्या गरी र सबै विद्यार्थीहरूको बयानमा प्रहरीहरूले पनि त्यो कुरा माने। त्यसपछि अनिसाले पनि त्यो कलेज छोडिदिई र पिङ्कीको मृत्युको केही दिनपछि अनिसा आफ्नो घर फर्की। घर आएर अनिसालाई केही राम्रो महसुस भयो। उसँग भएको सबै समस्या पनि अब बिस्तारै बिस्तारै ठिक हुँदै थियो। उसलाई लागेको थियो कि पिङ्कीको मृत्युपछि त्यो कहानी त्यहीँ सकियो, तर जस्तै नै केही दिन बिते अनिसाको साथ फेरि निकै अनौठो अनौठो चिजहरू हुन थाले। उसलाई सधैँ यस्तो लाग्थ्यो कि राति उसको कोठामा जुन अँध्यारो कुना थियो त्यहाँबाट कोही उसलाई लगातार हेरिरहन्छ। अनिसाको खाटको छेउमा एक कुर्सी थियो। एक रात लगभग 3 बजेतिर उसको निन्द्रा खुल्यो। तब उसलाई यस्तो लाग्यो कि जस्तै एक कालो छाया उसको खाट नजिकैको कुर्सीमा बसेको छ। उसले धेरै हिम्मत गरेर जब आफ्नो खाटको छेउमा रहेको टेबल ल्याम्प जलाई तब लाइट अन गर्न साथै त्यो कुर्सी आफै हल्लिन थाल्यो। त्यो कुर्सी अचानक यसरी हल्लिएको थियो मानौ त्यसमा कोही बसेको थियो र बत्ती बल्न साथ उठेर कतै गएको होस्। त्यो देखेर अनिसा यति डराई कि त्यस रात उसलाई निन्द्रा नै आएन। त्यसपछि हरेक रात अनिसासँग यस्तो यस्तो घटना घट्न थाल्यो जसकारण उसको निन्द्रा नै उड्ने गर्थ्यो। तर एक रात केही यस्तो भयो जसकारण अनिसालाई विश्वास भयो कि जे पनि उसँग भइरहेको छ त्यो सत्य थियो। त्यस रात अनिसा घरमा एक्लै थिए त उसले चाँडै खाना खाई र सुत्नलाई गई। घरमा कोही पनि नभएको कारण घर पुरै सुनसान लागिरहेको थियो। अनिसाको कोठाको झ्याल खुल्लै थियो। ऊ आफ्नो कोठामा मोबाइलमा गीत बजाई खाटमा पल्टेकी थिए।
झ्यालबाट चिसो चिसो हावा चलिरहेको थियो। अनिसा त्यो शीतल हावाको आनन्द लिँदै गीत सुन्नमा मस्त थिए। त्यसैबेला हावाको एक ठूलो लहर चल्यो र हावाको लहरसँगै अचानक एक भयानक हाँसो अनिसाको कोठामा गुन्जिन थाल्यो। त्यति बेलासम्म अनिसा गहिरो निन्द्रामा पुगिसकेकी थिए, त्यसैले उसले त्यो हाँसोको आवाज सुन्न सकिन। तर त्यसै बेला बिस्तारै बिस्तारै उसले ओढेको ओढ्नी तलतिर सर्किन थाल्यो। अनिसा ओढ्नी जति माथि तान्ने कोसिस गर्थे, केही समयपछि त्यो फेरि बिस्तारै बिस्तारै सरेर जान्थ्यो। त्यसै बेला कसैले अनिसाको खुट्टा समात्यो र उसलाई तलतिर जोरसँग तान्यो। त्यसरी कसैले तानेपछि अनिसा आत्तिएर उठी र यताउता हेर्न थाली, तर कोठामा ऊ बाहेक कोही पनि थिएन। झ्यालबाट शीतल हावा मन्द मन्द चलि नै रहेको थियो। उसलाई लाग्यो कि सायद यो उसको भ्रम थियो, तर त्यसै बेला फेरि त्यही भयानक हाँसो अनिसाको कोठामा गुन्जिन थाल्यो र अनिसालाई यस्तो लाग्यो कि जस्तै कसैले उसको कानेमा आएर उसको नाम लिएको होस्। अनिसा एकाएक बिउजी। ऊ पसिनामा छपक्कै भिजेकी थिए। ऊ उठी र पानी खाई। त्यसपछि उसले कोठाको बत्ती बाली। बत्ती बल्यो। उसले यताउति हेरी, तर ऊ कोठामा एक्लै थिए। झ्यालबाट अझै पनि शीतल हावा आइरहेको थियो, तर अनिसा पसिना पसिना भएकी थिए। उसले लामो लामो सास फेरी र आफ्नो उत्तेजनामा थर्किरहेको मनलाई शान्त पारी। उसले आफूलाई विश्वास दिलाई कि त्यो एक सपना थियो। अनिसाले घडी हेरी। रातको 3 बजिरहेको थियो, तर जस्तै नै अनिसाले घडीबाट ध्यान हटाएर आफ्नो कोठामा रहेको ऐनामा आँखा पुर्याई त उसको शान्त भएको मुटु एक्कासी बढेर आयो र उसका सुकिसकेका पसिनाले उसको शरीरलाई फेरि भिजाउन सुरु गर्यो। उसले ऐनामा देखे कि ऐनामा एक कालो आकृति उसलाई हेर्दै मुस्कुराइरहेको थियो र त्यो आकृति अरू कसैको नभई पिङ्कीको थियो। पिङ्की उसलाई हेर्दै निकै नै भयानक तरिकाले मुस्कुराइरहेकी थिए। त्यो देखेर अनिसालाई अचानक चक्कर आउन थाल्यो र ऊ बेहोस भई लडी। अर्को बिहान अनिसाले आफ्नो घरमा त्यो सबै कुरा बताई जुन यतिका दिनदेखि ऊमाथि घटिरहेको थियो। त्यसपछि उसको हजुरआमाले उसको कुरा सुनेर उसलाई आफूसँग गाउँ लिएर गइन्। गाउँमा उनीहरूको कुलदेवीको एक मन्दिर थियो र त्यस मन्दिरमा एक बुढो पुजारी बस्दथे। पुजारी बाजे मन्दिरमा पूजा मात्र नभई झारफुक पनि गर्ने गर्थे। त्यहाँ पुगेर उनले अनिसाको जोखाना हेरे र बताए कि कालो जादुको अभ्यास गर्ने भएकोले पिङ्कीको आत्माले शान्ति पाएको छैन र अब पिङ्की अनिसाको शरीरमाथि कब्जा गर्न चाहन्छे। पिङ्कीले आफ्नो जीवनकालमा कैयौँ कालो विद्याहरूलाई सिद्ध गरेकी थिए र मरण प्रान्तपछि तिनै शक्तिहरूले उसलाई प्रेत योनिमा बाँधिराखेका छन्। त्यसैले ऊ तिम्रो शरीर चाहन्छे ताकि उसले तिम्रो आत्मा ती शक्तिहरूलाई दिएर आफ्नो आत्मा छुटाउन सकोस् र ऊ तिम्रो शरीरमा फेरि जीवित हुन सकोस्। र त्यति भनेर ती बाबाले उनको कुलदेवीको मन्त्रले अभिमन्त्रित गरी एक बुटी बनाएर अनिसालाई लगाउन दिए र भने, यो आत्मा धेरै नै शक्तिशाली छ, त्यसैले ध्यान राख्नु। यदि यो बुटी तिम्रो शरीरबाट अलग भयो भने तिमीलाई त्यो आत्माबाट कसैले पनि बचाउन सक्दैन। त्यसपछि अनिसाले त्यो बुटी लगाई र बुटी लगाएपछि उसको जीवनमा सबै थोक राम्रो हुन थाल्यो। उसलाई छायाहरू देखिन पनि बन्द भए र राति आवाजहरू पनि सुनिन छोडे। अब ऊ आनन्दले निदाउँथे र उसलाई कुनै डरलाग्दो सपनाहरू पनि आउँदैन थिए। त्यसपछि ऊ चितवनबाट काठमाडौँ आई र त्यहाँ आएर आफ्नो पढाइ पुरा गरी। त्यसपछि उसले लोकसेवाको तयारी गरी र काठमाडौँकै एक सहरी अस्पतालमा करारमा काम गर्न थाली। त्यसैबीच लगभग 6-7 वर्ष बिते। ऊ काममा यति व्यस्त भई कि उसले आफ्नो बितेको जीवनको बारेमा लगभग बिर्सिनै सकेकी थिए। नर्स भएको कारण उसको सिफ्ट जहिले पनि हुन सक्थ्यो। कहिले ऊ रातभरि काम गर्थे त कहिले दिनभरि। त्यस्तै एक दिन रातको सिफ्ट सकाएर ऊ बिहान आफ्नो कोठा फर्किँदै थिए कि त्यसै बेला उसको एक भयानक एक्सिडेन्ट भयो।
उसलाई तुरुन्तै अस्पताल लगियो र अपरेसन बेला डाक्टरहरूले उसको बुटीलाई काटेर ऊबाट हटाइदिए। उसको एक्सिडेन्ट यति भयानक थियो कि उसको बाँच्ने चान्स निकै कम थियो, तर डाक्टरहरूले हार खाए पनि उसले मृत्युलाई जितेर फर्की। अब यो ईश्वरको कृपा थियो कि त्यस दुष्ट आत्माको काम, त्यो त थाहा भएन। तर अस्पतालबाट फर्किएपछि अनिसाले त्यो बुट्टीको बारेमा पूर्ण रूपले बिर्सिसकेकी थिए। त्यसपछि केही दिन बिते र अनिसा अब लगभग पुरै तरिकाले ठिक भइसकेकी थिए र अब ऊ फेरि काममा जानको लागि तयार थिए। तर त्यसै रात उसको जीवनमा यस्तो घटना घट्यो जसको बारेमा उसले कल्पना पनि गरेकी थिएन। त्यस रात जब अनिसा सुतिरहेकी थिए तब ठिक 3 बजे कसैले उसको कोठाको ढोकामा ढकढक गर्यो। अनिसाले उठेर घडी हेरी त रातको 3 बजिरहेको थियो। उसले सोचे कि यति राति को आयो होला र उसले भित्रैबाट आवाज दिई, को? तर बाहिरबाट केही उत्तर आएन, मात्र कोठाको ढोका ढकढकिरह्यो। तब अनिसाले बिस्तारै झ्यालबाट बाहिर हेरी, तर उसले बाहिर कोही पनि देखिन। त्यसपछि ढोकामा फेरि ढकढक भयो। अनिसाले डराउँदै आवाज लगाई, को? र यसपटक भने बाहिरबाट उसको प्रश्नको उत्तर आयो, तपाईको लागि एक खबर छ। त्यो एक केटीको आवाज थियो। अनिसालाई त्यो आवाज निकै चित परिचित लाग्यो, तर उसलाई त्यो आवाज याद नै आइरहेको थिएन। ऊ सोच्न थाली कि उसले त्यो आवाज पहिले कहाँ सुनेकी थिए। त्यसै बेला उसको कान नजिकै एक आवाज सुनियो, चिनेनौ, म तिम्रो साथी पिङ्की। आफ्नो काने नजिकै कसैले बोलेको सुनेर अनिसा झसङ्ग भई तर्सी। एकाएक अनिसालाई ती सबै चिजहरू याद आउन थाले। त्यो भयानक हाँसो, ती डरलाग्दा रातहरू उसलाई सबै याद आए। एकाएक उसको शरीरभरि खलखल पसिना आउन थाले। उसले हत्त नपत्त आफ्नो वरपर हेरी, तर कोठामा उबाहेक कोही पनि थिएन। त्यसै बेला उसको आँखा कोठामा रहेको ऐनातिर गयो र एकाएक उसको निधारबाट पसिना बग्न थाल्यो। उसको घाँटी सुकेर क्याप्प भयो। उसको अगाडि ऐनामा उसको प्रतिबिम्ब नभई एक कालो छाया थियो जो उसलाई हेरेर मुस्कुराइरहेको थियो। त्यसै बेला उसको फोनको घन्टी बज्यो। अनिसाको डरले हालत खराब भइसकेको थियो। उसले डराउँदै डराउँदै फोनको स्क्रिनमा हेरी। फोन उसको घरबाट थियो, तर जस्तै नै उसले फोनबाट आफ्नो आँखा फेरि ऐनातर्फ लगी, तब उसले ऐनामा फेरि आफ्नै प्रतिबिम्ब देखी। त्यो कालो छाया अब त्यहाँ थिएन। फोनको घन्टी लगातार बजिरहेको थियो। उसले डराउँदै फोन उठाई, हेलो, हेलो छोरी। फोनमा उसकी आमा थिइन्। आमाको आवाज सुनेर अनिसा उनलाई आफूसँग घटेको सबै थोक बताउन चाहन्थे, तर उसले केही बोलो त्योभन्दा पहिले नै उसको आमाले भन्नुभयो, छोरी, हजुरआमा अब हामी बीच रहनु भएन, तँ छिटै घर आइज। फोनमा हजुरआमा नभएको खबर सुनेर अनिसा केही पनि सोच्थे कि त्यसै बेला उसको कानैको छेउमा एक मध्यम आवाजमा कोही बोल्यो, तेरो हजुरआमाले तँलाई मबाट टाढा गरेकी थिए, त्यसको सजाय त उसले पाउनु नै थियो। जबसम्म त्यो बुट्टी तेरो घाँटीमा थियो, म तेरो या तेरो घरवालाहरूको केही बिगार्न सक्दिनथेँ, तर अब। कानमा त्यो आवाज सुन्न साथ अनिसा डरले थरथर काम्न थाली र त्यसै बेला उसको दृष्टि फेरि कोठाको ऐनामा गयो। अनिसाले ऐनामा हेर्न साथ उसको त सातो नै उड्यो। उसले ऐनामा देखी कि पिङ्की ठिक उसको पछाडि उभिरहेकी थिए। भाँचिएको गर्दन र डरलाग्दो अनुहारको साथ पिङ्की उसैलाई हेरिरहेकी थिए। अनिसाले अब त्यो डर सहन सकिन र ऊ जोरसँग आत्तिएर चिच्याई। ऊ चिच्याएको केही बेरमै छरछिमेकका सबै मानिस उसको कोठामा आइपुगे र अनिसालाई के भयो भनेर सोध्न थाले। तब अनिसाले उनीहरूलाई चोर आएको थियो भनेर झुटो कुरा सुनाइदिए। ऊ जान्दथे कि यदि उसले सत्य कुरा बताई भने पनि ती मानिसहरू उसको के नै विश्वास गर्थे र मानिसहरू उसलाई उसको सपना हो भनेर टार्दिन्थे। त्यसैले उसले सबैलाई झुटो कुरा बताइदिई। अब अनिसासँग अरू मानिसहरू पनि भएको कारण उसलाई प्याकिङ गर्न पनि सजिलो भयो र उसले झट्टपट्ट प्याकिङ गरेर सबैलाई गाउँ जान्छु भनेर त्यहाँबाट बस पार्कको लागि निस्की। अनिसा बिहान 6 बजेतिर कलङ्की पुगी र त्यहाँ पुगेर उसले चितवनको लागि बस समाती। लगभग 7 साढे 7 बजे बस काठमाडौँबाट चितवनको लागि निस्कियो। बस खाली खाली नै थियो। सायद त्यस दिन यात्रुहरू कम थिए। ऊ बसको अन्तिम सिटमा परेकी थिए र उसको पल्लो छेउको सिटमा एक बुढो मान्छे बसेको थियो। यात्रा गर्दै बस जब नारायणगढ पुग्न लाग्यो तब अनिसाले याद गरी कि त्यो बुढो मान्छे उसलाई लगातार हेरिरहेको थियो। ऊ कहिले यताउता हेर्थ्यो, त्यसपछि फेरि अनिसालाई हेर्थ्यो। सुरुमा त अनिसालाई त्यो बुढो मान्छेदेखि अति रिस उठ्यो। उसलाई लाग्यो कि त्यो बुढो मान्छे उसलाई जिस्काइरहेको छ। तर जब उसले त्यो बुढो मान्छेको अनुहार राम्रोसँग हेरी तब उसलाई त्यो बुढो मान्छेको अनुहारमा एक प्रकारको डर र बेचैनी देखा पर्यो। अनिसाले ध्यान दिए कि बुढो मान्छे उसलाई इसारामा केही भन्ने कोसिस गरिरहेको थियो, तर अनिसाले उसको इसारा नै बुझिरहेकी थिइन। त्यसपछि त्यो बुढो मान्छे ऊबाट केही पर गयो र उसले आफ्नो गोजीबाट पेन र पेपर निकालेर केही लेख्न थाल्यो। त्यसपछि बस नारायणगढ पुग्यो र त्यो बुढो मान्छे त्यहीँ ओर्लियो। तर ओर्लिनुभन्दा पहिले उसले त्यो कागज पोको पारेर अनिसातिर फ्याँकिदियो। जब अनिसाले त्यो कागज खोलेर पढी त उसको मुटु नै सिरिङ्ग भएर आयो। कागजमा लेखिएको थियो, नानी, तिम्रो जीवन खतरामा छ। तिम्रो काँधमा एक गर्दन भाँचिएकी केटी बसेकी छे र उसको अनुहार निकै डरलाग्दो छ। ऊ मलाई नै कुरिरहेकी छे। त्यो बुढो मान्छेको चिठी पढ्न साथ अनिसाले हडबडाउँदै ब्यागबाट आफ्नो फोन निकाली र सेल्फी क्यामेरा अन गरेर आफ्नो फोटो खिची र जब उसले आफ्नो फोटो हेरी त ऊ डरले हक्कबक्क नै परी। फोटोमा उसले देखे कि पिङ्कीको आत्मा उसको काँधमा बसेकी थिए र आफ्नो दुवै हातले उसको घाँटी समाइरहेकी थिए। डरको मारे अनिसाको चिच्चाहट नै निस्कियो, तर उसको आवाज कसैलाई पनि सुनाइदिरहेको थिएन। सायद त्रासको कारणले हो या पिङ्कीले उसको घाँटी समाएको कारण उसको घाँटीबाट आवाज नै आइरहेको थिएन। दिउँसो 2 बजेतिर बस चितवन पुग्यो। बस स्टपमा बस रोकिन साथ अनिसा हत्तनपत्त बसबाट झरी र एक सफारी अटो रिक्सा लिएर आफ्नो घर पुगी। अनिसा घर पुग्दा घरमा निकै रुवाबासी चलिरहेको थियो। हजुरआमाको शव यात्रा सुरु हुन लागेको थियो। त्यो देखेर अनिसाको पनि आँखाबाट आँसुधारा बग्न थाले। उसले बिस्तारै आफ्नो कदम चाल्दै कात्रोमा बेरिएकी हजुरआमाको अन्तिम झलक हेरी। तर जस्तै नै अनिसाले हजुरआमाको शव देखी त एकाएक उसको आत्मा नै कामेर आयो। हजुरआमाको पनि गर्दन भाँचिएको थियो र उनको आँखा त्यही प्रकारले बाहिर निस्किएको थियो जुन प्रकारले पिङ्कीको मृत्यु भएको थियो। त्यसै बेला उसलाई फेरि त्यही भयानक हाँसो सुनाइदियो। अनिसा अब त्यो सबै सहन सक्दिनथे। उसको सहन शक्तिले जवाब दियो र उसले आफ्नो आमा बुवालाई उसँग घटेको सबै कुरा वृत्तान्त रूपमा सुनाइदिई। तब उसको कुरा सुनेर उसको आमा बुवा पनि दङ्ग परे। त्यसैबेला अनिसालाई उसको हजुरआमाले उसलाई पहिले लगेको कुलदेवीको मन्दिर र त्यहाँका पुजारी याद आए र उसले फेरि तिनै पुजारी कहाँ जाने निर्णय गरी। तर घरमा कसैको मृत्यु भएको थियो। घर नचोखिएसम्म पूजापाठ तथा झारफुक गर्न पनि मिल्दैन थियो। तर फेरि समस्या व्यर्थै छोडे अनिष्ट हुने सम्भावना पनि धेरै थियो। त्यसैले अनिसा अर्को दिनै जे हुन्छ हुन्छ भनी एक्लै नै आफ्नो कुलदेवीको मन्दिरतर्फ लागि। गए राति अनिसाले निकै मुस्किलको साथ रात काटेकी थिए र बिहान हुन साथ ऊ आफ्नो कुलदेवीको मन्दिर पुगी। त्यहाँ पुगेर उसले तिनै पहिलेको बुढा पुजारी बाजेलाई खोजी, तर अब त्यस मन्दिरमा ती पुजारी बाजे थिएनन्। उसले जानी कि त्यहाँ अब उनको साटो उनको छोरो बस्दो रहेछ।
त्यो कुराले अनिसा निकै निराश भई। तर अनिसालाई त्यसरी निराश भएको देखेर ती नयाँ पुजारीले उसँग के समस्या छ भनेर सोध्यो। तब अनिसाले आफूसँग घटित सबै घटना ती नयाँ पुजारीलाई सुनाइदिई। तब अनिसाको कुरा सुनेर नयाँ पुजारीले भने,
हेर्नुहोस्, यो कुरामा त अहिले म केही पनि गर्न सक्दिनँ। तपाईँको घरमा जुठो चलिरहेको छ। 13 दिन नसकेसम्म केही गर्न मिल्दैन। यदि 13 दिनपछि तपाईँ चाहनुहुन्छ भने म तपाईँको समस्याको समाधान गरिदिन सक्छु।
नयाँ पुजारीको कुरा सुनेर अनिसा बोली,
तपाईँ केही गर्न सक्नुहुन्छ? कसरी? हेर्नुहोस्, तपाईँ जसको बारेमा भन्दै हुनुहुन्छ त्यसको बारेमा मलाई पूर्ण ज्ञान छ। म यही पूजा गर्नुहुने पहिलेको पुजारीको छोरो हुँ र उहाँले मलाई सबै ज्ञान दिनुभएको छ। उहाँले मलाई तपाईँको समस्याको बारेमा पनि भन्नुभएको थियो, तर त्यसबेला म सानै थिएँ र भर्खर भर्खर ज्ञान सिक्दै थिएँ। तर अब म यतिको सक्षम भइसकेको छु कि सायद म तपाईँको समस्याको समाधान गर्न सक्छु। यदि म त्यो शक्तिको अगाडि कमजोर भए भने पनि मेरा थुप्रै गुरुभाइहरू छन्, हामी मिलेर केही गर्न सक्छौँ।
ती युवा पुजारीको मुखबाट त्यस्तो सुनेर अनिसा निकै खुसी भई। तब फेरि ती युवा पुजारी बोले,
हेर्नुहोस्, 13 दिनसम्म त हामी केही पनि गर्न सक्दैनौँ र त्यो शक्ति अब पहिलेभन्दा निकै शक्तिशाली भइसकेकी छ। यतिका वर्षमा उसले आफ्नो कालो विद्यालाई अझ बलशाली बनाइसकेकी छ र ऊ अब प्रेत योनिबाट पिशाच योनिमा आइसकेकी छ। यदि तपाईँको समस्याको समाधान छिटै गरिएन भने जे पनि हुन सक्छ।
तब अनिसाले
त्यसो भए अब के गर्ने
भनेर ती युवा पुजारीसँग सोधी र पुजारीले उसलाई एक उपाय बताए। उनले भने कि
तपाईँ 13 दिनसम्म यहीँ बस्नुहोस् र जब तपाईँको जुठो सकिन्छ तब हामी तपाईँको समस्याको समाधान गर्न सक्छौँ।
युवा पुजारीको कुरा अनिसालाई उचित लाग्यो। उसले 13 दिन त्यहीँ बिताउने निर्णय गरी। तर ती 13 दिन अनिसाको लागि त्यति सजिलो थिएन। राति अक्सर नै पिङ्की उसलाई तर्साउने गर्थे, उसलाई मार्न खोज्थे। तर युवा पुजारीको कारण अनिसा सुरक्षित रही। 14औं दिन जब अनिसाको हजुरआमाको क्रिया सकियो तब ती युवा पुजारीले उसको झारफुक सुरु गरिदिए। तर जति प्रयास गरे पनि ती युवा पुजारी अनिसालाई पिङ्कीको आत्माबाट मुक्त नै गर्न सकिरहेका थिएनन्। सामान्य झारफुकले त काम चलेन, त्यसैले उनले अब प्रेत मुक्ति यज्ञ गर्ने निर्णय गरे। उनले त्यही कुलदेवीको मन्दिर अगाडि एक यज्ञ तयार पारे र पूजाको विधि सुरु गर्न थाले। त्यसै बेला त्यहाँ अरू 6 जना व्यक्तिहरू पनि आइपुगे। ती व्यक्तिहरू आएपछि युवा पुजारीले अनिसालाई सम्झाए कि यिनीहरू उसको गुरुभाइ थिए र अब ती 7 जना मिलेर अनिसाको प्रेत मुक्ति अनुष्ठान पूरा गर्नेवाला थिए। त्यसपछि सोही दिन साँझबाट अनुष्ठान सुरु भयो। क्षितिजमा घाम डुबेसँगै यज्ञको अग्नि प्रज्वलित भयो र सातैजना झाँक्रीहरू विभिन्न मन्त्र उच्चारण गर्दै अनिसाको झारफुक गर्न थाले। त्यो विधि लगभग रातको 3 बजेसम्म चल्यो र अन्तत अनिसाले पिङ्कीको आत्माबाट छुटकारा पाई। यज्ञमा के कति घटित भयो त्यो त अनिसाजीले स्पष्ट बताउनु भएन, तर त्यो रात अनिसाजीको जीवनको सबैभन्दा डरलाग्दो रात थियो। यज्ञ पश्चात जब अनिसाजीले ती युवा पुजारीलाई अरू 6 जना मानिसहरूको बारेमा सोधिन् तब ती युवा पुजारीले बताए कि ती अरू 6 जना उनका गुरुभाइ थिए र उनीहरू वन झाँक्री, सुन झाँक्री र लट्टे झाँक्रीका चेला थिए। त्यसपछि सबै कुरा जानेपछि र त्यो दुष्ट आत्माबाट मुक्ति पाएपछि अनिसा खुसी मनले त्यहाँबाट आफ्नो घर फर्किन्। अहिले अनिसा एक गृहिणी छिन्। उनका 2 सन्तान पनि छन् र उनको एक सुखी परिवार छ। उनले लोकसेवामा नाम निकालेर अहिले सरकारी कोटामा जागिर खाइरहेकी छिन् र उनी आफ्नो गृहस्थी सँगसँगै आफ्नो काम पनि राम्रैसँग सम्हाल्दै आइरहेकी छिन्। यो थियो आजको हाम्रो कालो जादुको कथा, अनिसाजीको जीवनमा घटित एक सत्य घटना। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनुहोला। र यदि तपाईँहरू पनि आफ्नो कथालाई मेरो स्वर दिन चाहनुहुन्छ भने मलाई आफ्नो कथा www.folktalesinnepali@gmail.com मा वा मेरो वाट्सएप नम्बरमा आफ्नो कथा पठाउन सक्नुहुन्छ। कथा पठाउने लिङ्क डिस्क्रिप्सन बक्स र पिन कमेन्टमा पनि हुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।